दर्शक नमस्ते है, welcome छ मेरो युट्युब च्यानलमा। म हुँ प्रेम र आज मैले फेरि फरक भिडियो लिएर आइसकेको छु, हजुरहरूकै लागि नै हो हैन। र आजको विषय छ, मैले आज एउटा छुट्टै फरक खालको क्यामेरा लिएर आइसकेको छु। क्यामेरा छ डिजेआईको एक्सन क्यामेरा 13 गोप्रो है, 13 गोप्रो क्यामेरा मैले लिएर आइसकेको छु। आजभन्दा 2 दिन पहिला मैले क्यामेरा किनेर लिएर आएको थियो र मैले त्यो भिडियो मैले बनाउनु पाइएन र म पनि अलिकति बिजी थियो र आज चाहिँ म भिडियो बनाउँदैछु। अनबक्सिङ गरेर तपाईँलाई देखाउनेछु र त्यसमा के के छ छैन सम्पूर्ण सबै कुरो म तपाईँलाई डिटेल्स सबै तपाईँलाई देखाउनेछु, हेर्दै गर्नुहोस् होला है त गाइज। ल है गाइज, मैले चाहिँ डिजेआईको क्यामेरा चाहिँ मैले किनेर लिएर आइसकेको छु, तपाईँलाई देखाउन चाहन्छु। ल हेर्नुहोस् है, मैले यो क्यामेरा लिएर आएको मैले 2 दिन भयो हैन। एकदम म यहाँ अहिले म रुममा छु र अलिकति मलाई एकदम डिस्टर्ब भइरहेको फिल भइरहेछ है, तर केही छैन। यसैमा म एडजस्ट गर्छु, एडजस्ट गरेर चाहिँ मिलाउने कोसिस गर्छु, भिडियो बनाउने सक्दो प्रयास हैन। ल तपाईँहरूलाई यो बक्स खोलेर तपाईँलाई देखाउनेछु र यो बक्समा के के छ देखाउन चाहेँ मैले। अब यसमा के के छ भनेदेखि यहाँ तपाईँलाई देखाउन चाहन्छु। यो मेमोरी कार्ड भइहाल्यो हैन। यसको यो जति पनि यो क्यामेराको फ्युचरहरू जति जे जे के के लेखिएको छ यो देखाइएको छ यसमा हैन, कसरी फिटिङ गर्ने हो के हो भने म्यानुअल हो यो हैन। ठिकै छ, केही छैन। यसलाई म साइडमा राख्न चाहन्छु। र आयो क्यामेराको, हेर्नुहोस् है। ल क्यामेरा हेर्नुहोस्, यस्तो दामी क्यामेरा छ यो, एकदम ठुलो क्यामेरा के है। हेर्दा सानो है, तर ठुलो भन्दा पनि डेन्जर काम गर्छ के। ठुलोले के काम गर्छ त्योभन्दा डेन्जर यसले काम गर्छ, राम्रो काम गर्ने है। ल हेर्नुहोस् त कति राम्रो छ, टक्क लगाएर है। है यहाँ दिएको छ, यहाँ माइक छ यसको है। अनि यो यसमा के के अरू के के दिएको छ यसमा म तपाईँलाई देखाउन चाहन्छु। यसलाई यहाँ क्यामेरालाई साइडमा राखौँ है। यसमा दिएको छ यो क्यामेराको माथि यो राख्ने एउटा यो हो है। अनि यसमा माइकिङ पनि छ यहाँ साइडमा, यो देख्न सक्नुहुन्छ। यो लिड छ यसमा, यो अन अफ गर्ने, यहाँ फोटो खिच्ने, यसबाट भिडियो बनाउने यसमा हैन। अनि यो साइडमा चाहिँ लाइट राख्ने, यसमा राख्ने कि यो साइडमा राख्ने कि दुईटा। अनि यसमा अर्को पनि दिएको छ है, हेर्नुहोस् ल। ल यसमा अरू पनि दिएको छ, हेडफोन लाउने हैन, चार्जर केबल लाउने, यहाँ अरू पनि दिएको छ। यो 3 चिज यसमा पनि दिएको छ है त। यसलाई साइडमा राखौँ। अनि आयो अर्को यहीँ। ल हेर्नुहोस्, यो पावर मेडको जस्तै काम गर्छ है, यो पावर मेडै हो यो है, क्यामेराको लागि। यो ह्यान्डल पनि हो है। यसलाई अलिकति साइडमा राखौँ है, अलिकति परे साइडमा राखौँ। यो ह्यान्डल पनि हो है, यो ह्यान्डल पनि हो र यो स्ट्यान्ड पनि हो। हेर्नुहोस् है, ल स्ट्यान्ड यसरी राख्ने हो, स्ट्यान्ड पनि हो, पावर मेड पनि हो यो हैन। फेरि यसरी साइडमा फेरि यसरी राख्ने हो। यो चार्ज, यो के अरे उसलाई क्यामेरालाई चार्ज गर्ने यसले है, यो साइडबाट यसबाट है। यसलाई साइडमा राखौँ। अनि अब यो भइहाल्यो। हेर्नु यहाँ चार्ज देखाएको छ, फुल चार्ज। ल हेर्नुहोस् है, अब यसलाई साइडमा म राख्छु फेरि है। अब अर्को देखाउन चाहन्छु, यो हो क्यामेराको सबभन्दा तलको है, देखाउन चाहेँ। अरू पनि यसमा फ्युचरहरू अरू पनि छ है यसमा। अब 13मा यहाँ यस्तो दिएको छ, यो हेर्नुहोस्, यो क्यामेरा टक्कति यो साइडमा यसरी लाउनु मिल्ने है, यो यसरी लाउनु मिल्ने यसमा यस्तो दिएको छ। र यसमा अरू पनि दिएको छ यहाँ not system हैन, यसमा यसो नट बोल्टु सिस्टम पनि छ यसमा। टक्कति अब यस्तो राखेर टक्कति यहाँ यसरी राखेर चाहिँ भिडियो बनाउने। अनि यसमा अरू पनि देखाउँछु म तपाईँलाई। ल हेर्नुहोस्, यो क्यामेराको यहाँ चार्ज गर्ने, यो साइडमा हेर्नुहोस् है, यो साइडमा चार्ज गर्ने भयो, यहाँ मेमोरी लाउने, यो साइडमा मेमोरी लाउने है, यहाँ ब्याट्री लाउने है, ब्याट्री लाउने। अहिले म तपाईँलाई देखाउन चाहन्छु म यसबाट ब्याट्री लगाउने तरिकाहरू अरू यहाँ के के छ म तपाईँलाई देखाउन चाहन्छु। अब यसमा त छैन, यो एउटा सानो यो ऊ हो, ठिकै छ, केही छैन, यसलाई म देखाउन चाहन्छु। यसमा अरू फेरि के दिएको छ भनेदेखि यो एउटा ब्याट्री भइहाल्यो हैन, यो एउटा ब्याट्री हेर्नुहोस् है, ब्याट्री भइहाल्यो। यो माइकिङको एउटा यो फर्म भयो हैन, यो फर्म कहाँ लाग्छ भनेदेखि फर्म यहाँ लाग्छ, हेर्नुहोस् यसरी यहाँ फर्म लाग्ने भयो यो है। यसलाई साइडमा राखेँ मैले। डाटा केबल, यो चार्ज गर्ने, क्यामेरा चार्ज गर्ने। अनि यो एउटा छ लाइट, क्यामेराको लाइटमा, लाइट कस्तोमा भनेदेखि यस्तो साइडमा, यहाँ साइडमा यसरी हेर्नुहोस् है, यसरी लाउने, यसरी, अथवा अर्को साइडबाट लगाए पनि हुन्छ, यहाँबाट यसरी हेर्नुहोस् ल। अनि त्यसपछि रहेको छ यसमा अरू चिज पनि जोइन गर्ने, यस्तो यो पनि दिएको छ, एउटा यो भयो, यो साइडमा एउटा यो हेर्नुहोस् है, यो पनि एउटा टुलै हो हैन। अब क्यामेरा अब उसमा हेलमेटमा लाउने हैन, हेलमेटमा लाउने अनि यस्तो यो साइडबाट यसरी सर्टति छिराउने हो क्या यसरी। अहिले लाउन यसलाई केही छैन, यो अहिले पछि लाउन। अरू के के छ हेर्न चाहन्छु म। यहाँ यो क्यामेराको पनि अरू पनि यहाँ फङ्सन दिएको छ, यो ऊहरू हो, यो टुल्सहरू हैन। अरू बाँकी यहाँ अरू के छ, ए यहाँ एउटा अझ रहेछ। अरू यहाँ के छ, केही पनि छैन। ल अब खाली भयो, पुरै खाली है। अब यसलाई साइडमा राख्न चाहन्छु। यो एउटा भयो, यो चाहिँ कस्तो भनेदेखि यहाँ यस्तो साइडमा टक्क राख्ने यसरी है, यसरी टक्क जता लगेर राखे पनि भयो। यो यस्तो साइडमा यो यसमा राख्ने लाउने हैन, यो पनि यसमा है यस्तो छिराउने हो, यो टक्कसँगले थिचेर। अनि अब यो ब्याट्री भइहाल्यो हैन। अब यति थरी चाहिँ आउने रहेछ। ल तपाईँलाई म लाइनले सिधा राखेर म तपाईँलाई देखाउने छु। यो एउटा भइहाल्यो, के अरे क्यामेरा भइहाल्यो, यो लिड भइहाल्यो, ब्याट्री भयो, यो पनि एउटा टुल भइहाल्यो हैन। यो एउटा टुल, यो एउटा हैन, यो एउटा, यो एउटा भयो हैन। हेर्नुहोस् है, ल कति चिजहरू पाउने रहेछ त भन्ने अब चाहिँ थाहा हुन्छ। ल हेर्नुहोस्, यति चिज चाहिँ पाउने रहेछ यो क्यामेरामा है। यो क्यामेरामा यति चिज चाहिँ पाउने रहेछ। अनि बाँकी यो एउटा बाँकी छ है, यहाँ हेर्नुहोस् ल टक्कति यो एउटा बाँकी है, यति चाहिँ पाउने रहेछ। हेर्नुहोस् है, अब यो कस्तो छ भनेदेखि तपाईँलाई फेरि म देखाउन चाहन्छु। म फेरि यो सबै साइडमा राखौँ हैन, यो सबै यसलाई सबै साइडमा राखौँ, यो सबैलाई। अब यो यता राखिदिउँ। अब आयो क्यामेराको है। क्यामेरामा टक्क दियो। अब ब्याट्री लगाउँ पहिले टक्कसँगले। उल्टो भयो कि हो? ल, लगाइयो ब्याट्री। अब म मेमोरी कार्ड, अब यो मेमोरी कार्ड लाउन चाहन्छु म। मेमोरी कार्ड पुरै प्याक पनि खत्रै प्याक गरेर राखेको रहेछ टक्कसँगले होइन। यसलाई काट्ने कुरो ल्याएर आउनुपर्छ, काटेर निकाल्नुपर्छ। ल, क्यामेरा के अरे मेमोरी मैले निकालिदियो। कति जिबी रहेछ? 128 जिबीको। यसलाई साइडमा म राख्छु, साइडमा। अब क्यामेरामा मेमोरी टक्कसँगले, खै त लागेन त हौ। ल, टक्क भयो है, लागिसक्यो। क्यामेरामा ब्याट्री पनि लागिसक्यो, मेमोरी पनि लागिसक्यो साइडमा है। अब यो टक्क यसरी ढक्कन टक्क लगाइदिने हो। ए भयो है, ओके रेडी हो। ल हेर्नुहोस् है, कस्तो दामी देख्यो यार अहिले त, बवाल, कस्तो क्लियर देखेछ क्या, एकदम राम्रो टक्कसँगले। ल हेर्नुहोस् ल, मलाई त देखिरहेको छ है, दामी देखेछ नि हौ। जे होस् सानो भए पनि बवाल चाहिँ क्वालिटी चाहिँ एकदम खत्रै छ है। अब फोटो खिच्दा यो भिडियो भयो। ल हेर्नुहोस् है, यो यस्तो हलाउँदा पनि त्यति साह्रो हल्लिँदैन। हेर्नु पिक्चर यस्तो साह्रै खै यति साह्रो हल्लिँदैन क्या, त्यति साह्रो हल्लिँदै हल्लिँदैन, पुरा एकदम खतरा जसरी पनि खिच्दा भयो होइन टक्कसँगले। यसरी कति राम्रो देखेछ। अब यो क्यामेरालाई अब जे होस्, तर यो अगाडिको यो चाहिँ हाम्रो साइडमा भयो, यो चाहिँ क्या अब यसको लेन्स होइन, तर पछाडि पनि दिएको छ क्या। यो पछाडिको यो हेर्नुहोस् ल, पछाडिको पनि दिएको छ यसरी है। तर फोटो खिच्दाखेरि जुन कुन तरिकाले खिच्ने हो तपाईँले, अब यो तरिकाले खिच्ने हो कि होइन, यो तरिकाले खिच्ने हो कि यसरी खिच्ने हो कि ठुलो ठुलोबाट खिच्ने हो कि यस्तो सानोबाट खिच्ने हो, यसरी हुन्छ होइन। तर लेन्स चाहिँ डबल दिएको छ, एकदमै राम्रो के, एकदम राम्रो मन पऱ्यो कि मलाई, त्यही भएर त मैले यो किनेर लिएर आएको। एकदम यसको प्राइस चाहिँ, खास गरी यसको प्राइस चाहिँ मैले अहिले हालसालै अहिले मैले यो लिएको चाहिँ मैले अहिले यो चाहिँ 1600मा लिएको है, 1600 रियालमा लिएको। म अहिले हाल साउदीमा छु है गाइज, हाल साउदीमा छु अहिले। साउदीबाट चाहिँ मैले यो लिएको है त 1600 रियालमा। तर एकदम नेपालको त महँगो भयो नि हौ, आम्मै 1600 रियाल भनेको थोरा हो। ल देखाइसकेँ तपाईँलाई होइन। अब यसलाई म बन्द गर्न चाहन्छु।